गोर्खा गौरव संस्थान कालेबुङको पहलमा टिस्टा बचाओ आन्दोलन हिजो बुधबारदेखि सुरु गरिएको छ। कालेबुङको अतिसा रोड स्थित अनुष्ठानमा सम्पन्न बैठकमा गोर्खा गौरव संस्थानको पक्षबाट नरेन्द्र तामाङ, पूर्व जीटीए चेयरम्यान एवं सभासद विनय तामाङ, सेभ the हिलका संस्थापक प्रफुल्ल रोय, अधिवक्ता वीरेन्द्र रसाइली लगायत विभिन्न संघ संस्थानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा टिस्टा बचाओ आन्दोलनको प्रथम चरणमा यसैसँग सम्बन्धित निकायहरूमा पत्राचार गरिने अनि आगामी दिनहरूमा विविध कार्यक्रमहरू लिएर आन्दोलन गरिने भएको छ। बैठकपछि संचारकर्मीहरूसित बोल्दै उक्त आन्दोलन शान्तिपूर्ण ढंगमा रहने साथै पूर्ण रूपले अराजनीतिक रहने नरेन्द्र तामाङ अनि अधिवक्ता वीरेन्द्र रसाइलीले बताएका छन्।
नमस्कार सबैमा, र विशेष गरी आज पहाडको कुरा गर्नुपर्दाखेरि टिस्टाको जुन अवस्था छ अनि टिस्टा नदीले जुन ल्याएको गत वर्षको उत्पातपछि अहिले जुन टिस्टाको अवस्था भइरहेको छ अनि त्यहाँका भिक्टिमहरू लगायत अब त्यहाँको त्यो टिस्टाको कारणले गर्दाखेरि भिक्टिम त हामी सबै भएका छौँ, कालेबुङ सिक्किम सबै नै। र यो अवस्थालाई हेरेर अब हामी 9 महिनादेखि बसिरहेका छौँ, हेरिरहेका छौँ र यसले दिनदिनै अझ भयानक रूप लिँदै जाँदैछ अनि आगामी दिनमा अझ यो एकदमै बढेर जाने, यो स्थिति अझै नराम्रो हुँदै जाने हामीले देखेका छौँ। र यो स्थितिमा अब हामी पनि केही गर्नुपर्छ, हाम्रो ठाउँलाई बचाउन, हाम्रो पहाडलाई बचाउन अनि हाम्रो टिस्टालाई बचाउन अब हामीले केही गर्नुपर्छ भनेर चाहिँ आज हामी गोर्खा गौरव संस्थानले चाहिँ एउटा पहल गरेका थियौँ। सबै समाजका सबै तबकाहरूका प्रतिनिधिहरूलाई लिएर चाहिँ एउटा सभा गर्ने, जहाँ चाहिँ अब के गर्नुपर्ने फर्दर, अब यसलाई लिएर चाहिँ हामी चुप लागेर बस्ने कि केही हामीले गर्नु सक्छौँ हामी सामाजिक रूपमा भन्ने एउटा सोच लिएर हामीले एउटा यो बैठक बोलाएका थियौँ। र यसमा दार्जिलिङदेखि खरसाङ, सिलगढीदेखि पनि हाम्रो प्रतिनिधिहरू आउनुभएको थियो। त्यसरी नै हामी कालेबुङबाट पनि धेरै सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू आउनुभएको थियो। उहाँहरूको सबैको सल्लाह अनुसार हामीले आज एउटा सामाजिक एउटा अभियान, पूर्ण रूपमा सामाजिक, कुनै राजनीतिक यसमा केही रहँदैन र यो पूर्ण रूपमा सोसियल मुभमेन्टको रूपमा हामीले एउटा मुभमेन्ट सुरु गर्ने हामीले तय गरेका छौँ र जसलाई चाहिँ आज हामीले सर्वसम्मतिद्वारा टिस्टा बचाओ अभियान भनेर भनेका छौँ, सेभ the Teesta movement भनेर हामीले यो सुरुवात गरेका छौँ। र यो चाहिँ के को लागि हो भनेदेखि आज तपाईँहरूले विभिन्न समस्याहरू टिस्टामा देखिरहनु भएको छ। त्यहाँका पीडितहरूको रिलिफ र रिहेबिलिटेसनको कुराहरू छ, यस्तो धेरै कुराहरू छ अनि नेसनल हाइवे दैनिक रूपमा बन्द हुने समस्याहरू छ। र हामी चाहिँ यो टेम्पोररी सल्युसनहरू होइन, टेम्पोररी कुराहरू उहाँहरूको रिलिफ पनि होला, उहाँहरूको रिहेबिलिटेसन होला, बाटो जेसिबी लगाएर खोलिएला अथवा हामी लाभा भएर पनि घुमेर हिँडौँला, तर यो सबै टेम्पोररी हो। अब यसको पर्मानेन्ट सल्युसनमा स्थायी रूपमा यसको समाधानको लागि मूलभूत काम हुनुपर्छ र यो काम चाहिँ के हुनुपर्छ अनि कहाँ कहाँ चाहिँ हामीले दैलो ढकढकाउनु पर्ने हो, कहाँ कहाँ चाहिँ झकझकाउनु पर्ने हो, किन चाहिँ हाम्रो यो जुन चाहिँ फ्लड भयो यसलाई नेसनल डिजास्टर किन यसको घोषणा भएन, यो सबै कुराहरूको हामीले गहिरो चिन्तन गरेपछि अब हामीले एउटा मुभमेन्ट नै सुरु गर्ने भएका छौँ। टिस्टा बचाउ आन्दोलन जुन थियो गुजरातमा जुन भएको थियो, यो आन्दोलनलाई पनि एउटा हामीले प्रेरणाको स्रोत जस्तो लिएका छौँ, जुन आन्दोलन एउटा सक्सेसफुल आन्दोलनकै रूपमा मानिन्छ होइन। र त्यो आन्दोलनबाट पनि हामीले प्रेरणा लिएर विभिन्न कार्यक्रमहरू त्यही अनुरूप हामी गर्नेछौँ। र आन्दोलन अथवा यो मुभमेन्ट भन्ने बित्तिकै हामीले जुलुस, नारा होइन, धरना, तोडफोड यस्तो मात्रै सुनेका छौँ, तर यो त्यस्तो आन्दोलन होइन। यो खालि हामीले जुन कुरा भोगिरहेका छौँ सरकारलाई झकझगाउने काम मात्रै हो। एउटा नानीले पनि नरुएसम्म उसले आमाले दुध दिँदैन भनेको जस्तै हाम्रो पनि अवस्था भयो। अब हामीले रुने अवस्था चाहिँ एकदमै आएकोले गर्दाखेरि चाहिँ हामी सरकारलाई कुनै कसैको विरोधमा छैन, क्षेत्रीय प्रशासन होस् या राज्य होस् या केन्द्र सरकार होस् या एनएचपिसी होस् या रेलवे होस्, कसैको विरोध हामीलाई छैन। हाम्रो नारा नै छ, विकास गर विनाश चाहिँ नगर।
आज एउटा नेसनल डिजास्टर भएको सिक्किम एउटा स्टेट भएर आज यहाँ आइपुग्दा वेस्ट बेङ्गलमा फेरि नेसनल डिजास्टर हुँदैन। यो कतिवटा कुराहरूले गर्दाखेरि 9 महिना आज बितिसक्दा पनि टिस्टावासीहरूको पीडा त्यस्तै देख्दा है केही त गर्नुपर्छ भन्ने पहल लिएर जसरी आज गोर्खा गौरव संस्थानले एउटा मिटिङ राख्नुभयो है, सम्पूर्ण जति पनि सोसियल एक्टिभिस्टहरू, सम्पूर्ण संस्थानहरू यस मिटिङमा कालिम्पोङबाट आज सहभागी गर्नुभयो र त्यसको रूपरेखा अनुसार एउटा सर्ट कमिटी गठन गरेर अहिले टिस्टाको लागि अब नर्मदा बचाउ आन्दोलन जसरी भएको थियो त्यही रूपरेखामा काम गर्ने हामीले ठानेर आजदेखिको टिस्टा बचाउ अभियान भनेर हामीले सुरु गर्न गइरहेको छौँ। र सर्वप्रथम तपाईँहरूलाई भन्नुपर्दाखेरि यसले के के काम गर्छ त, यसको रूपरेखा कस्तो हो त, यो पोलिटिकल्ली इन्फ्लुएन्स त होइन या यो यसले के गर्छ, यसमा सम्पूर्ण हाम्रो जति पनि टिस्टावासी भयो या दार्जिलिङ भयो, तराई भयो, डुवर्स भयो, या सम्पूर्ण बङ्गालको मानिसहरूलाई पनि यसमा क्वेसन हुनसक्छ। र सम्पूर्णलाई हामी यो भन्न चाहन्छौँ, यो एउटा अपोलिटिकल बडी हो। जसरी हामीले जति पनि संस्थानहरू मिलेर अहिलेसम्म गरेको निचोड, अहिलेसम्मको निचोड चाहिँ हो टिस्टा बचाउ अभियान। किन भन्दाखेरि अहिलेसम्म सबैले नै पहल गरिरहेका थिए, तर इन्डिभिजुअल रूपमा गरिरहेका थिए, आफ्नो आफ्नो हिसाबले गरिरहेका थिए। तर अब चाहिँ एउटा लयमा आएर, एउटा स्रोत बनेर, एउटा ऊर्जा भएर चाहिँ अब टिस्टा बचाउ अभियानले चाहिँ काम गर्ने भएका छ। र त्यसरी नै तपाईँहरूलाई भन्नुपर्दाखेरि हामी फर्स्ट यसमा करस्पोन्डेन्सकै काम गर्नेवाला छौँ। करस्पोन्डेन्समा के हुन्छ भन्दाखेरि तपाईँको हामी लेटर्सहरू गर्छौँ है, जुन जुन विभागहरू छ जहाँनिर चाहिँ हामीले पत्राचार गर्नुपर्छ त्यस विभागहरूलाई हामी पत्राचार गर्छौँ र त्यस विभागहरूमा पर्ने सम्पूर्ण विभागहरूलाई हामी एक एक प्रकारले सम्पूर्ण टिम बसेर यसमा सम्पूर्ण टिमले यसमा रिसर्च गरेर यसमा जति पनि हाम्रा जो जो एक्सपर्ट्सहरू हुनुहुन्छ इन्भाइरोमेन्टलिस्टदेखिको लिएर साइन्टिफिकली यसमा नलेज राख्नुहुने जसले पनि आजको दिनमा फिल्डमा आएर टिस्टाको लागि काम गरे, लिगल्ली हुन्छ है, सोसियली हुन्छ, सम्पूर्ण प्रकारले नै हामी एक भएर चाहिँ हामीले आफ्नो आफ्नो तबकाबाट चाहिँ एउटा रिसर्च गरेको लेटर्सहरू चाहिँ हामी सबमिट गर्न गइरहेका छौँ।